कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका। देश विदेशको बालबालिकाले गरेको नयाँ खोज अनुसन्धान र भइरहेको घटनाको विषयमा बालसमाचार, बालबालिका सम्बन्धी बालगीत, बालबालिकाले सुन्न मन पराउने बालकथा र बालबालिकालाई नेतृत्व गर्नुहुने महानुभावको केही भनाइ हो। यी र यस्तै विषय समेटिएको बालबालिका सम्बन्धित बालबालिकाको एकमात्र कार्यक्रम बाल बाटिका। धैर्यताले स्मरण शक्ति वृद्धि हुन्छ, लगनशीलता र बुद्धिले स्मरण शक्ति बढ्दै जान्छ। स्वेट। कार्यक्रम बाल बाटिका हेर्नुहुने सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता दीपक गिरी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आज कार्यक्रम बाल बाटिकाको पहिलो श्रृङ्खला हो। यो कार्यक्रम हामीले हाम्रो गाउँ समाजमा कैयौँ म जस्ता बालबालिकाहरू छन्। हामी जस्ता सबै बालबालिकामा ज्ञान वा सिप छ, तर हामी जस्ता बालबालिकाहरूले आफ्नो प्रतिभाहरू लुकाइरहेका छौँ। आज हामी सबै बालबालिकामा भएको प्रतिभालाई देखाउने बेला हो, तर हामी पछाडि परिरहेका छौँ। कारण धेरै छ। कार्यक्रम सुनिरहनु भएको र हेरिरहनुहुने सम्पूर्णलाई मैले जानेको एउटा पुरानो कुरा सुनाउँछु। आजभन्दा करिब 14-15 वर्ष अगाडि अर्थात् 62-63 को आन्दोलनको बेलामा राजतन्त्र थियो। त्यो बेला म जस्ता उमेरका बालबालिकाले कलम समात्ने बेला हात हतियार समात्न लगाइयो। त्यो बेला गर्नुभएको आन्दोलनले गर्दा अहिले गणतन्त्र आयो, संविधान बन्यो। संविधानमा हामी जस्ता बालबालिकाप्रति निकै धाराहरू बनाइयो, तर अहिले पनि म जस्तो उमेरका बालबालिकाहरू कलम समात्ने उमेरमा हँसिया खुर्पीहरू समातिरहेका छन्। स्वास्थ्यको लागि पोसिलो खानेकुरा खाने बेलामा जाँड रक्सी खाइरहेका छन्। राम्रो खेल खेल्ने बेलामा, राम्रो अक्षरहरू कोर्ने बेलामा आज म जस्ता कैयौँ बालबालिकाहरू जुवातास खेलिरहेका छन्। यस्तो कारणले गर्दा म जस्ता बालबालिकाहरू पछि डाक्टर, इन्जिनियर, पत्रकार, समाजसेवी बन्दैनन्। केवल हामी जस्ता बालबालिका त चोर डाँका बन्छौँ। अनि म जस्ता बालबालिकाहरूले पछि अफिसमा होइन, सुधार केन्द्रमा समय बिताउनुपर्छ। आफ्नो सन्तानको माया पाउनुको साटो विदेशमा साउको गाली खानुपर्छ। त्यसैले म जस्ता बालबालिकाले भोलि देशको कर्णधार भएर देशलाई राम्रो बाटोतिर लैजान अब म जस्ता सबै बालबालिकाले कठिन नमानिकन आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने बेला हो। म जस्तो बालबालिकामा भएको प्रतिभालाई सम्पूर्ण माझ प्रस्तुत गर्ने हामीले वडा, टोल, संस्था, समूहको नेतृत्व गर्ने महानुभावसँग म जस्ता बालबालिकाको विषयमा कुराकानी गर्नेछौँ र हामी तपाईँहरू जस्तै बालबालिकाको आवाजमा रहेको बालगीतहरू सुनाउनेछौँ र देश विदेशमा बालबालिकासँग सम्बन्धित समाचार, बाल समाचार, बालकथाहरू सुनाउनेछौँ र बालबालिकाकै प्रतिभा पनि प्रस्तुत गर्नेछौँ। तपाईँहरू यो कार्यक्रम हेर्न नभुल्नुहोला, कृपया अन्तिमसम्म हेरिदिनुहोला। कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका। देश विदेशको बालबालिकाले गरेको नयाँ खोज अनुसन्धान र भइरहेको घटनाको विषयमा बालसमाचार, बालबालिका सम्बन्धी बालगीत, बालबालिकाले सुन्न मन पराउने बालकथा र बालबालिकालाई नेतृत्व गर्नुहुने महानुभावको केही भनाइ हो। यी र यस्तै विषय समेटिएको बालबालिका सम्बन्धित बालबालिकाको एकमात्र कार्यक्रम बाल बाटिका। कार्यक्रम बाल बाटिका सुनिरहनु भएको छ। अब पालो भएको छ। हामी कार्यक्रम बाल बाटिकाको निरन्तर प्रसारणमा छौँ र अब कार्यक्रम बाल बाटिकाको पालो भएको छ बालगीतको। सम्पूर्णले यो बालबालिका सम्बन्धी तयार पारेको यो बालगीत सुनिदिनुहोला।
भर्खरै बालबालिका सम्बन्धी बालगीत सुन्नुभयो। कार्यक्रम बाल बाटिका हेरिरहनु भएको छ। निरन्तर रूपमा यो कार्यक्रम हेरिदिनु होला। र अब कार्यक्रम बालबाटिकामा पालो भएको छ बाल समाचारको। कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका। पहिला मुख्य समाचार। जनकपुरमा चिकित्सकको लापरवाहीले 1.5 महिने शिशुको मृत्यु भएको भन्दै प्रहरीमा निवेदन। गुल्मीमा दुवै मृगौला खराब भएका 21 महिने बालकलाई उपचारको अभावमा रोगी बालक घरमै बस्दै। समाचार विस्तारमा। जनकपुर धाम वडा नम्बर 8 मा रहेको श्रीराम हस्पिटलमा उपचारको लागि ल्याइएको एक 1.5 महिना शिशुको मृत्युपछि चिकित्सक र परिवारबीच आरोप प्रत्यारोप चलेको छ। चिकित्सकको औषधिको ओभरडोज दिएकै कारण मृत्यु भएको परिवारको आरोप छ भने परिवारको लापरवाहीको कारण शिशुको ज्यान गएको अस्पतालको दावी छ। यसअघि पनि चिकित्सकको लापरवाहीकै कारण दुईजनाको मृत्यु भएको आरोप अस्पताललाई लागेको थियो। मिथिला बिहारी नगरपालिका वडा नम्बर 7 तारापट्टिको उस्मान नफादका 1.5 महिने छोरा फारुकको 2-3 दिनदेखि अचानक दिसापिसाब बन्द भएको थियो। उनलाई बिहिबार बिहानै उपचारको लागि जनकपुर ल्याइयो, तर जनकपुर श्रीराम हस्पिटल प्रालीको गेट अगाडि पुग्ने बित्तिकै बच्चाले दिसापिसाब गर्न थाल्यो। सामान्य अवस्था भएको ठानेर परिवारको केही सदस्यले घर लैजाने भन्ने पनि उस्मानको मन मानेन। उनी अस्पतालबाटै गेटमा पुगिसकेकाले एकपटक डाक्टरसँग सल्लाह गरी घर फर्किने निर्णय गरे र छोरोलाई लिएर अस्पताल छिरे। अवस्था सामान्य रहे पनि एक दिन चिकित्सकले निगरानीमा राख्ने सुझाव दिए। सुझाव अनुरूप उस्मानले बच्चालाई इमर्जेन्सीमै भर्ना गरे। दिनभरि सामान्य रहेको छोरालाई राति अचानक श्वास प्रश्वासमा समस्या आयो, उस्मानले भने। त्यसपछि हामीलाई चिकित्सकलाई बोलायो। उनीहरूलाई लेखे अनुसार औषधि ल्याएर नर्सले नाकमा ड्रप हालिन् र स्लाइन चढाइन्। तापनि बाबुको अवस्था झन्झन बिग्रिँदै गयो। उस्मान नथाफको र जयमन खातुक 4 छोरी छन्। छोरोको आशमा रहेको यो दम्पति गर्भ चिकित्सक कहाँ धाइरहेको थियो, तर सकुशल छोरो जन्मिएपछि परिवारमा आएको उत्साह 1.5 महिनामै विलीन भएको छ। आफूहरू यहाँ ठिक नहुने भए डिस्चार्ज गरिदिन भने पनि चिकित्सकहरूले ठिक हुने बताएका मृतक शिशुको आमा जयमान खातुनले बताइन्। बच्चा ठिक थिएन भने रिफर गरिदिनु पर्थ्यो। पैसाको लोभमा न रिफर गरे न त उपचार नै। औषधिको ओभरडोज दिएर मेरो बच्चालाई मारिदिए, उनले आँसु झार्दै भनिन्। बिहानसम्म सामान्य रहेको शिशुको मृत्यु भएपछि आक्रोशित परिवारजनले उपचारमा संलग्न चिकित्सकलाई कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। चिकित्सककै लापरवाहीको कारण शिशुको मृत्यु भएको भन्दै उपचारमा खटिएका डाक्टर कामेन्द्र यादव र अस्पताल विरुद्धको बालकलाई फुपूको भाइ फुल्ला नदाफले जनकपुर धाम स्थित जानकारी प्रहरी चौकीमा निवेदन दर्ता गराएका छन्। अरूले यसरी सन्तान गुमाउनु नपरोस्, ज्यानमारा अस्पताल बन्द गर्नु पर्यो र लापरवाही गर्ने चिकित्सकमाथि कारबाही हुनुपर्यो, बालकको बुबा उस्मान नदाफले माग गरे। यता अस्पताल प्रशासनको प्रमुख उमित कुमारले चिकित्सकको लापरवाही नभई आमाको जिद्दीका कारण बालकको मृत्यु भएको दावी गरेको छ। शिशुलाई उपचारको लागि भर्ना गरे लगतै चिकित्सकहरूको ती बालकको नाकमा राख्नको लागि नोजल ड्रप र प्रिनाकोटको 100 mg मध्ये 15 mg दिनको लागि भनेपछि शिशुको अवस्थामा तत्काल सुधार नआएपछि आमा जयमन आफैले डोजभन्दा बढी थप 2 बुन्द शिशुको नाकमा हालेकी थिइन्, उनले भने। अमितले थपे चिकित्सकको सक्सन अर्थात् श्वास नलीलाई सफा गर्न बाँकी नै रहेको बेला बच्चालाई दुध खुवाएको र दुध पच्न नसकेको कारण सड्केर बच्चाको तत्कालै मृत्यु भएको हो। र गुल्मीमा दुवै मृगौला खराब भएको 21 महिनाको बालकलाई उपचारको अभावमा घरमै राखिएको छ। जिल्लाको माले गाउँपालिका वडा गाउँपालिका 5 का 21 महिनाको जक्सन गिरीको दुवै मृगौलाले काम गर्न छोडेपछि परिवारले उपचारको लागि सहयोगको याचना गरेका छन्। उपचारको लागि पाल्पाको मिसन अस्पतालमा लगे पनि धेरै रकम लाग्ने भएपछि अभिभावकहरूले घरमै ल्याएका छन्। आमा हिमा गिरीको अनुसार उपचारमा अहिलेसम्म 3 लाख रुपैयाँ खर्च भइसकेको छ। अब कति रकम लाग्ने भन्न सकिने छैन। तर छोराको उपचारको लागि थप रकम बन्दोबस्त गर्न नसकेपछि घरै ल्याएको हिमाको भनाइ छ।
यसअघि छिमेकीबाट ऋण गरेर उपचार गरे पनि अब त्यो सम्भावना पनि नभएको उनी बताउँछिन्। कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका, कार्यक्रम बाल बाटिका। देश विदेशको बालबालिकाले गरेको नयाँ खोज अनुसन्धान र भइरहेको घटनाको विषयमा बालसमाचार, बालबालिका सम्बन्धी बालगीत, बालबालिकाले सुन्न मन पराउने बालकथा र बालबालिकालाई नेतृत्व गर्नुहुने महानुभावको केही भनाइ हो। यी र यस्तै विषय समेटिएको बालबालिका सम्बन्धित बालबालिकाको एकमात्र कार्यक्रम बाल बाटिका। तपाईहरू कार्यक्रम निरन्तर रूपमा सुनिरहनु भएको छ र हामी पनि निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। र अब कार्यक्रम बालबाटिकामा पालो भएको छ बालबालिकाले सुन्नको लागि मन पराउने एउटा बालकथाको। र अब बजाउने बालकथा यो सत्यताको आधारमा हामीले लेखेका छौँ। यो बालकथा आफैले लेखेका हौँ। म दीपक गिरी, कार्यक्रम प्रस्तोता, म आफैले लेखेको हुँ। यो एउटा सत्य घटना हो र अब कथा यसरी सुरु हुन्छ। सर्लाही जिल्लामा धेरै बस्ती छ। तीमध्ये एउटा बस्तीको नाम हो मुसहर बस्ती। त्यस बस्तीमा एउटा कुकुर बस्ने गर्दथ्यो। त्यस कुकुरको नाम मोती थियो। त्यो कुकुरलाई बस्ती फोहोर भए पनि त्यो बस्ती अत्यन्तै प्यारो थियो। त्यो कुकुरको जीवन त्यही बस्तीबाट सुरु भएको थियो। त्यो बस्तीको मानिसहरूले त्यो कुकुरलाई लखाट्ने विचार गरे, तर त्यो कुकुरलाई आफ्नो वासस्थान ज्यादै प्यारो थियो। तर त्यस बस्तीका मान्छेहरूले त्यसलाई लखाटेर नै छाडे। त्यो कुकुरले आफ्नो सन्तानलाई छोडेर गयो। त्यो कुकुरले आफ्नो सन्तानको चिन्ताले धेरै दिन पुलिरह्यो, धेरै दिन रोइरह्यो, धेरै दिन कराइरह्यो। उसलाई आफ्नो सन्तानको सम्झना गडा हुँदै गयो। उसलाई आफ्नो सन्तानको कारणले दिन रात केही थाहा हुँदैन थियो। खानेकुरा त परै जाओस्। त्यो कुकुर कहिले विद्यालयमा, कहिले पुलको तल त कहिले गाडीको चक्कामा सुत्थ्यो। मानिसले भन्छन् नि, अरूको घरको दुध भात भन्दा आफ्नै घरको नुन खोर्सानी र भात नै मिठो हुन्छ भने झैँ उसलाई पनि आफ्नो बस्तीको धेरै सम्झना आइरह्यो। तर त्यो कुकुरको पीडा कसले बुझ्ने? त्यो कुकुरले अन्त्यमा विद्यालयमा नै बस्ने निर्णय गर्यो। र त्यो विद्यालय अरू कहीँ नभएर हजरियाकै उत्कृष्ट विद्यालय मुसहर बस्तीकै नजिक थाना चोकबाट पश्चिमतिर हो। त्यो कुकुर बिहान उठेर घुम्न जान्थ्यो र 12 बजेतिर चर्को घाममा फ्याफ्या गर्दै जिब्रोबाट पसिना चुहाउँदै भोकले दुईटै पेट ट्याप्प टाँसिएको हुन्थ्यो। प्यासले जिब्रोबाट पसिना चुहाउँदै आउँथ्यो। त्यो कुकुरको त्यस्तो चतुर्विधि देखेर मानिसको मनमा एउटा अनौठो भाव जाग्दथ्यो। आउने बित्तिकै त्यस कुकुरले विद्यार्थीले छोडेको भात खाने गर्दथ्यो र एकछिन शीतल ठाउँमा सुत्दथ्यो। यसरी नै उसको दिन बित्दै गयो। कहिलेकाहीँ सानोतिनो बिगार गरिरहन्थ्यो। एक दिन दिउँसो 12-1 बजेको चर्को घाममा उसले सुत्नको लागि शीतल ठाउँ खोज्दै थियो। त्यो कुकुर गाडीको मुनि सुत्यो। त्यो दिन सुतेको 2 घन्टा भइसकेको थियो, तर त्यो कुकुर उठेको थिएन। त्यो दिन ऊ ज्यादै थकान भएको थियो। त्यसपछि विद्यालय पनि छुट्टी भयो। विद्यार्थीहरू सबै गाडीमा चढे, तर थकानले सुतिरहेको कुकुर उठेन। त्यत्तिकैमा गाडी हिँड्यो, तर गाडी उसको शरीरबाट हिँडेको रहेछ। त्यो दिन सुतिरहेको कुकुरको शरीरबाट गाडी हिँडेपछि एकचोटि कसेर करायो। त्यो कुकुरको आवाजले सबैलाई सूचना दियो, अब त्यो कुकुर संसारबाट बिदा लिएर जाँदैछ। त्यो कुकुर फेरि सुति नै रह्यो। त्यो कुकुर सधैँभरिको लागि सुतिरह्यो।
आफ्नो सन्तानलाई त्यागेको कुकुरले आफू पनि यो संसारबाट बिदा लिएर गयो। त्यो कुकुरको नाम मोती भए पनि मोती जसरी नै रहन सकेन। हामी त्यो कुकुरको सम्झनालाई मोती जसरी नै राख्नेछौँ भन्ने आशा गर्छौँ। यो कथा एउटा आँखाले देखेको भोगेको कथा हो। तपाईहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ? राम्रो लागेछ भने कमेन्ट बक्समा गएर लेखिदिनु होला राम्रो छ भनेर, नराम्रो लागेको छ भने हामीलाई सल्लाह सुझाव दिनुहोला। र पक्कै पनि तपाईहरूले यो कुकुरको कथा सुनिसक्नुभयो होला। र यो कथा म आफै कार्यक्रम प्रस्तुता म दीपक गिरी आफैले लेखेको हुँ र यस्तै कथाहरू अरू दिनमा पनि लेख्नेछु भन्ने बाचा गर्दछु। र कार्यक्रमको म अन्तिम क्षणमा आइसकेको छु र कार्यक्रमको अन्तिम क्षण भनेको बालबालिकाको प्रतिभा देखाउने बेला हो र अब भनेको एउटा सानो बालबालिकाको प्रतिभा लिएर आएका छौँ। यो प्रतिभा हेरिदिनुहोस्। तर त्योभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अब हामीले देखाउन लागेको प्रतिभा एक बालकको हो। बालक चाहिँ बर्था नगरपालिका वडा नम्बर 2 मा बस्दै आएका छन्। उहाँको नाम राहुल दास हो। विगत धेरै समयदेखि गरिबीमा हुर्केर जन्मेको एक बालक हुन्। उहाँको प्रतिभालाई हामीले देखाउने प्रयास गरेका छौँ। यो प्रतिभा हेरिदिनुहोस्। हुन त हामी सबैभन्दा ठुलो युट्युबर पनि होइनौँ। हामीले उहाँकै घरमा गएर एउटा सानो कुप्चामा गएर रेकर्ड गरेको यो भिडियो हेरिदिनुहोस्।
कतिको पानी पिबे किन पिबे ओकरा घरे जइबे किन जइबे पानी के टेकुवा में कैला हँसै छै हमरा देखबा में। काठमाडौँ में कहै छै धोती भाइ, इंडिया में कहै छै कैला आइ पानी के टेकबा में कैला हँसै छै हमरा देखबा में। हमर धोती कुर्ता बसान बा जीवन कैसे बीता पे टेंशन बा पानी के टेकुवा में कैला हँसै छै हमरा देखबा में। नेपाल हमर जन्मभूमि जान बा धोती कुर्ता हमरे शान बा पानी के टेकवा में कैला हँसै छै हमरा देखबा में। अपने देश में मधेश कहै छै दुखे मा आंसू के बहै छै पानी के टेकवा में कैला हँसै छै हमरा देखबा में। सगरमाथा फेमस बा संसारभर बुद्ध सन्देश फैलाले घरे घर पानी के टेकवा में कैला हँसै छै हमरा देखबा में।
हामीले राहुल दासको प्रतिभा देखिसकेपछि उहाँलाई हामी हुन त ठुलो युट्युबर होइन, धेरै सहयोग गर्नको लागि जम्मा 20 रुपियाँ रकम थियो गोजीमा, त्यही पनि उहाँलाई दिएँ। आशा छ अझै यस्तै प्रतिभा देखाएर उहाँले आफ्नो घर परिवारलाई राम्रो बाटोतिर लैजानुहुन्छ होला। घर परिवारले उहाँलाई होइन, उहाँले घर परिवारलाई राम्रो बाटोतिर लगिरहनु भएको छ। अहिले विद्यालयमा भएको कार्यक्रममा पनि धेरै मान्छेहरूले उहाँलाई धेरै सहयोग गर्नुभएको छ र अब यस्तै यस्तै प्रतिभा हामी लिएर आउनेछौँ। तपाईँहरूलाई यो राहुल दासको प्रतिभा कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरूले हामीलाई भन्दा पनि यस च्यानललाई माया गर्नुभयो भने, यो प्रतिभालाई माया गर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसपछि हामी अझै यस्तै यस्तै प्रतिभा भएको बालबालिकालाई खोजेर ल्याउने प्रयास गर्नेछौँ। बस हजुरको एक कमेन्ट, एक सब्सक्राइब अनि डाउनलोड गर्नुको साटो सेयर गरिदिनुहोस्, त्यही हो हाम्रो खुसी। तपाईँलाई भनेको सबै सामग्रीहरू देखाइसकेका छौँ र अब हामी बिदा लिने बेला आइसकेको छ। बालसमाचार, बालकथा, बालगीत र बाल प्रतिभा यी चारवटै कुराहरू देखाइसकेका छौँ र अब अर्को श्रृङ्खलामा अझै राम्रो प्रतिभा लिएर आउने प्रयास गर्नेछु। त्यति जेलसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यदि सब्सक्राइब गर्नुभएको छैन भने, र धेरै मानिसहरूमाझ पुगाउनको लागि डाउनलोड गर्नुको सट्टा सेयर गरिदिनुहोस्। हस् त, म कार्यक्रम प्रस्तुता दीपक गिरी ओझेल पर्न चाहन्छु। नमस्कार।